Everyone, what's up? And obviously it's me, Suresh Kumar Gurung from Dharan again. And a very very good morning to all of you. And आज भने आफ्टर लङ टाइम हामी मर्निङ वाक आएको छौँ है। मर्निङ वाक आएको छौँ आज है। बुढाबुढी मर्निङ वाक भन्दा नि के मर्निङ वाक भन्नु है, लखर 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 हिँड्दैछौँ। अनि पर बारीमा चाहिँ घर बन्दैछ नि त, त्यहाँनिर चाहिँ जाँदैछौँ। त्यही नै मर्निङ वाक के साथीहरू। आज घरमा आयो बुढीले चाहिँ पुरा यहाँनिर वालमा क्युरिङ गर्दैछ है, पानी हाल्दैछ। जे होस् यहाँनिर वालमा क्युरिङ गर्नुपर्ने हुन्छ मजाले, अनि मात्रै दह्रो हुन्छ क्या। त्यही भएर हामी बिहानै उठेर आएको। अब 7 बजेको ड्युटी छ, अरू बेला त भ्याउँदिनँ म, त्यही भएर बिहानै आइदिएको क्या आज चाहिँ। घाम भने साथीहरू उदाएको पनि छैन है, अलिअलि उज्यालो मात्रै खस्दैछ भर्खर। अनि कलेज जाने विद्यार्थीहरू धमाधम गइरहेछ अहिले। बिहानै आएर यहाँनिर चाहिँ हामीले क्युरिङ गऱ्यौँ है, यहाँनिर हल्का फल्का ब्लकमा अनि ढलाइमा। अब चाहिँ हामी फेरि फर्किने साथीहरू, किनभने 7 बजीदेखिको ड्युटी छ क्या मेरो। हिजो पनि बिहानदेखि गरेर बेलुका 10-11 बजे आएको है। गाह्रो बनायो काममा, कसले गर्दा थाहा छ? नगरपालिकाले तार काटेर क्या। यहाँनिर अब हामी बुढाबुढी आएर क्युरिङ गऱ्यौँ है। अहिलेलाई यति भाग चाहिँ सकायौँ। अब यता यता छ बाँकी, भित्तातिर पनि छ बाँकी। अब मलाई ढिलो हुन आँट्यो नि त, त्यही भएर फर्किने। अब फेरि ढिलो भयो भने फाइन पर्छ यार अफिसमा, फाइन पऱ्यो भने गिरी हुन्छ, त्यही भएर लाग्नै असल हुन्छ। बुढाबुढी फर्किँदैछौँ है अहिले चाहिँ हामी लखर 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 लखर। मर्निङ वाक पनि सक्यो कि, अब ड्युटीतिरै भेटौँ ल। Now we are at the first work location है, बगैँचा लाइन आइपुग्यौँ। हिजोकै फोहोर फाकेकै ठाउँमा आइपुग्यौँ हामी। अनि यहाँनिर हामीले फर्स्ट काममै नेट नचलेकै बनाइदिनु पर्नेछ, कामतिर लाग्यौँ है त। घरमा पनि आइपुग्यौँ है साथीहरू। यहाँनिर चाहिँ तारै चुटेको छ भन्दै हुनुहुन्छ उहाँले, उहाँको घरभित्र जाँदैछु मैले चाहिँ। यहाँनिर चाहिँ कनेक्टरै चुटिएछ, कनेक्टर चाहिँ यहाँ छ, राउटर झरेर तारै चुटिएछ क्या, गाह्रो हुने भयो। अब यहाँनिर चाहिँ फाइबरै मिलाउने काम हुँदैछ, कनेक्टर छ पावर 30सम्म देखेँ मैले। निकै मेहनत गर्नुपर्छ नि, यत्तिकै हुँदैन क्या काम भन्ने चिज। ठ्याक्कै पावर चाहिँ आइसकिसक्यो है। फर्स्ट वर्क चाहिँ कम्प्लिट भयो त साथीहरू, अब हामी अर्कोतिर लाग्छौँ। यहाँनिर हेर्नुहोस् न साथीहरू, हिजोको भन्दा बेसी थुप्रिसकेछ फोहोरहरू त, कति धेरै फ्याँकिदिएको छ, बाफ्रे खोलाभरि फ्याँकेको छ क्या। Now we are at the second location. र सेकेन्ड लोकेसनमा पनि यहाँनिर नेट नचलेकै बनाउनु छ। अहिले चाहिँ हामी सेकेन्ड वर्क लोकेसनमा आइसकिसक्यौँ है, नेट नचलेकै बनाउनु छ यहाँनिर पनि। र दाई पोलतिर जानुभएको छ, म घरमा हेर्दैछु। यहाँनिरको तारहरू पनि सबै ठिकै छन् है। दाई उता पारी हुनुहुन्छ पोलमा हेर्नुलाई, त्यहाँ हेर्ने, परबट्टामा हेर्ने। अनि सकभर हाम्रो काम यहाँको पनि चाँडै नै हुन्छ। र आज धरानको मौसम एकदमै मजाको देखिरहेछ, एकदम मजाको खुलिरहेछ, डाँडा काँडा निलो देखिरहेछ, हरियाली देखिरहेछ। अनि धरानमा मजाले घाम लागिरहेछ अहिले। सेकेन्ड टास्क पनि कम्प्लिट भयो त साथीहरू। परको पोलमा केटाहरूले निकालिदिएको रहेछ, भेरिफाई गरेर हालिदिइसक्यौँ, यहाँको नेट चलिसक्यो। अब फेरि मेन रोडतिर लाग्यौँ ल काम गर्नु। फेरि मेन रोडमा आइपुग्यौँ है काम गर्नुलाई। यहाँनिर नगरपालिकाले तार काटेर तनाव गरेको ठाउँ है यो चाहिँ। अनि यहाँनिरको युजरको नेट नचल्यो, हामी भिजिटमा आएको छौँ अहिले। लुङ्गाबाले ढुक्कसँग चढ्नु, झर्ने त भुइँमै हो भन्दैछ है। दाइ माथि काम गर्दै हुनुहुन्छ। अहिले यहाँनिर हामी हेर्न आएको चाहिँ यहाँनिर सूर्य आई केयरको नेट हो नि त, एकदमै भित्र छ है। अनि म भने हेर्नु जाँदैछु, दाइले पोलतिर हेर्दै हुनुहुन्छ। सूर्य आई केयरको सर्भर सिस्टम चाहिँ यहाँभित्र राखेको छ है। अनि यहाँ हामी बाहिर काम गर्दैछौँ। पुरा गाह्रो भइसक्यो साथीहरू, कुन तारो कुन तारो यहाँनिर कति धेरै छ। बिहानैबाट ड्युटी आएकै साथीहरू, हातको हालत यस्तो भइसक्यो, अझै काम भने हुँदैछ। त्यहाँनिर चाहिँ तार जोड्नुलाई मेसिन हानेको साथीहरू, हातको अवस्था यस्तो छ।
अनि फाइबर त फोहोर न फोहोर देखाउँछ है, लाग्दै लागेन के, लाग्दै लागेन, अति भयो। दाइलाई त्यहाँ छोडिदिइराखेर म चाहिँ यता घरमा तार मिलाउन आइदिएको क्या अहिले। तार चाहिँ यहाँनिर मैले यत्तिकै भुइँमै छोडिदिइरहेको छु कि सबै। यसलाई यहाँ माथि मिलाउनु पर्ने छ, यसलाई फ्याटफुट गरिदिने, लाग्दिइहाल्ने। यहाँनिरको तार चाहिँ मैले म्यानेज गरिदिइसकेँ है, यसरी पोका भएर बसिसक्यो। अनि नेट पनि चल्नु थालिसक्यो। दाइले तल काम गरिदिनुहुन्छ मेसिनमा, अनि त्यो मेसिनमा काम गर्दा मेरो हात चाहिँ फोहोर भएर भएन। अनि दाइले गर्नुभएको थियो ठ्याक्कै बनाइहाल्नु भएको छ कि। आइसक्यो उहाँको नेट पनि आइसक्यो र म पनि अब ओह्रालो लागेको त। अब यहाँदेखि सकेर फेरि उभै उभो जानु छ यार साथीहरू। नगरपालिकाले यति धेरै तार काटिदिएको छ कि त्यो तार सबै बनाउनु पर्ने छ क्या। आम्मामा, भानुचोकदेखि माथि खलाखुलुक हानिदिएको छ क्या, खलाखुलुक। हिजो पनि 11 बजीसम्म रातिसम्म गरेको हामीले तल। अब आज कति बजीसम्म पर्ने हो थाहा छैन, गाह्रो छ। हेर्नुहोस् त यहाँनिर सेफ्टी नलगाइकन पोलमा यसरी काम गर्नुहुन्छ क्या, अनि गाह्रो पर्छ क्या। यहाँनिर हामीले दुईवटा चाहिँ सकायौँ, अझै मासतिर गर्नै पर्नेछ। दाइ अगाडि अगाडि जानु भइसक्यो है। अहिले चाहिँ हामी कृषि विकास ब्याङ्कको नेट हेर्दैछौँ है। नेटको तार सबै काटिदिएको नै छ है डाङडुङै। अब यहाँनिर अर्काको घरको छतमाथि बसेर हामीले डङ्की डङ काम गर्नुपर्ने भएको छ है। यहाँनिर चाहिँ ठुलो कोरको तार छ, अनि ठुलो कोरको तार चाहिँ बिचमा काटिदिएको छ है, यहाँनिर ट्याक्कै काटिदिएको छ। अनि यहाँबाट त्यहाँ नपुग्ने भयो नि त, अनि हामीले यहाँ चाहिँ अर्को तार थप्नुपर्ने भएको छ। दाइ तल लिनु जानुभएको छ तार है। अनि यहाँदेखि हामी त्यो पोलसम्म चाहिँ नयाँ तार हाल्छौँ, त्यहाँदेखि यहाँ जोड्छौँ, त्यसपछि ब्याङ्कको काम पनि सकिहाल्छ। यहाँनिर छतमा बसेर फिटिङ चाहिँ सबै गरिसके, दाइले पोलमा पनि बाँधिसक्नुभयो। अब यहाँनिर ट्याङ्की ड्याङ मेसिन हान्ने हो। मेसिन हान्ने काम यसरी हुन्छ है, मजाले बसेर। यहाँनिर छानामा पलेटी कसेर जोड्ने काम चाहिँ सक्यो है। यहाँनिर कम्प्लिट मैले फिट गरिदिइसकेँ बट्टा। अब दाइहरूले त्यहाँ पोलमा जोड्नुहुन्छ। यहाँनिर चाहिँ भाइले पुरै बट्टै झारिदिँदैछ है। माथि मेसिन हान्नु अप्ठ्यारो भएर पुरा बट्टा झारेर अब तल भुइँमा बसेर मेसिन हान्नुलाई बल्लै बल्लैले सल्भ भयो यार। ब्याङ्कको पनि बल्लैले जोडिसक्यो यहाँनिर। यहाँबाट पावर पनि पास भइसकिसक्यो। ल त साथीहरू, ब्याङ्कको नेट पनि चल्नु थाल्यो है त। अब भने चाहिँ खाना खानु जाने यार, खाना खानु नै पाइएको छैन यार, यो नगरपालिकाले तार काटिदिएकोले। लाग्यौँ ल हामी खाना खानु।
1 hour later.
खाना खाइवरी अहिले भनेपछि नेट जोड्नुलाई धराने घर आइपुग्यौँ है साथीहरू हामी कल्याण चोक छेउमा। अनि यहाँनिर दाइ चाहिँ पोलतिर गइसक्नुभयो, म चाहिँ यहाँनिर घरतिर हेर्दैछु। पोल चाहिँ निकै अगाडि छ क्या, धेरै अगाडि छ। अनि दाइ भने त्यहाँ भेरिफाई गर्नु जानुभएको छ। तार भने अलरेडी पुगिसकेको छ है घरमा। अनि यहाँनिर अब बट्टाबाट म्यापिङ गर्नु बाँकी छ, सिस्टमबाटै म्याप गर्नुपर्छ नि त, अनि मात्रै चल्छ, त्यही भएर पर्खिरहेको छु। दाइ यहाँनिर पोलमा बक्स भेरिफाई गरिदिनुहुन्छ, ठ्याक्कै कल्याण चोकदेखि ओहोरतिर भिक्टोरी स्कुलको अगाडिपट्टि। अनि यहाँनिर चाहिँ नेट विथ टिभी पनि जोडिदिनु पर्ने छ। टिभी सेटअप भइसक्यो, साथै राउटर पनि सेटअप भयो यहाँनिर। यहाँनिर फर्म चाहिँ म भर्दैछु भने दाइ चाहिँ सेटिङ गर्दै हुनुहुन्छ। अनि फर्म भरिसकेर सेटिङ गरिसकेपछि यहाँको पनि चल्छ। त्यहाँदेखि फेरि फाँडिए त साथीहरू। यहाँनिर हामीले न्यू कनेक्सन चाहिँ गरिदिइसक्यौँ है साथीहरू। तर आज पैसा आएको देखेर जाँगरै मरिगयो, काम गर्ने जाँगरै हटिगयो साँच्ची भनेको यार। छ्या, 3000 रुपियाँ के को लागि आएको छ्या, बरु उनीहरूकै खानु नि हौ। काम गर्ने जाँगरै मरिगयो साथीहरू यार, साँच्ची भनेको यार। 3 महिनाको पर्फर्मेन्सको आधारमा दिने त्यो पैसा हुन्छ नि, 3000 आइदिइराखेको यार। काम गर्ने जाँगरै मरिगयो, घर चल्दिम जस्तो लाग्न थाल्यो अब चाहिँ काम छोडेर। ल त साथीहरू, टी ब्रेक है अहिले चाहिँ, चिया खाने अनि लास्ट काम गर्नु जाने। ल त साथीहरू, अब भने चाहिँ अल्छी गर्दै गर्दै लास्ट काम गर्नु जाने यार। आजको पिएमएस आएको देखेर काम गर्ने जाँगरै मरिसक्यो है। दाजुभाइ पनि बाटो लाग्यो। अब यहाँनिर चाहिँ चिया ब्रेक थियो हाम्रो, अब चिया पनि खाइसक्यौँ, अब हामी उकालो लाग्छौँ है त। समय भने बेलुका भइसक्यो है साथीहरू, अनि हामी अन्तिम काममा आइसकिसक्यौँ आज। यहाँनिर एकपट्टिको चाहिँ बन्यो, अब अर्कोपट्टि हेर्ने त। यसले पुरा भोग्दैछ। चोप चोप चोप, एउटा होइन दुइटा होइन, ती तिनवटा आयो यहाँ त। आमामामामा, हाम्रो सबिन राई सरको घरमा यो चाहिँ तिनवटा कुकुर क्या, पुरा कुकुर त खेल्ने पो रहेछ यिनीहरू त। कति मजाको क्या। घाम अस्ताउँदै गर्दा भने हामी अहिले सबिन राईको घरमा आएर नेट चेक गऱ्यौँ है त। यहाँनिर चलेको थिएन, चलाइदियौँ हामीले। अब यहाँनिर पारिपट्टिको घरमा पनि टिभी चलेको छैन भन्दै हुनुहुन्छ, टिभी विथ नेटै छ, त्यहाँ पनि हेरिदिन्छौँ। टिभी च्यानल्स पनि मजाले काम गरिरहेछ है, चलिरहेछ मजाले सरसरी। यहाँनिर चाहिँ साथीहरू पोलको बट्टामा नै समस्या रहेछ है, दाइले पोलमा मिलाइदिनु भयो। अनि यहाँनिर चाहिँ अहिले दाइले ठ्याक्कै क्या कुकुरले झोलामा मुतिदियो कि, अनि प्लास्टिक हाल्दै हुनुहुन्छ बेरेर। अनि अब चाहिँ हामी ओह्रालो लाग्छौँ है साथीहरू, किनभने राति भइसक्यो, अँधेरो अँधेरो हुन लागिसक्यो क्या। अब भने चाहिँ घाम डुबिसक्यो, अब बेलुकाको समय छ, छिट्टो रात पर्छ, हामी पनि लाग्छौँ ओह्रालो। जुगाड कुकुरले मुतिदिइहाल्यो है साथीहरू झोलामा, जुगाड। हाम्रो पूर्वको शान अनि नेपाली ब्रायन एडम्स भनेर चिनिनुहुने हाम्रो सबिन राईज्यूको घर है यो चाहिँ, धरान 13 अवस्थित। अनि हाम्रो झोला मुत्ने चाहिँ यहाँनिर जेल पऱ्यो क्या, भित्र लगेर थुनिदिनु भयो दिदीले। ल त साथीहरू हामी पनि ओह्रालो झऱ्यौँ है, हो भने चाहिँ सिधै अफिस जाने एन्ड then घर जाने है त। आजलाई बाई बाई।